जय भोलेनाथ, जय शम्भु। समुद्र शास्त्रका अनुसार यस्ता औँला हुने स्त्रीहरू, जस्तै हातका औँला होलान्, पैरका औँला होलान्, यस्ता औँला हुने स्त्रीहरू अत्याधिक धोकेबाज हुन्छन्। बिर्सेर पनि कहिले पनि विश्वास नगर्नु। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। प्यारा भक्तवृन्दहरू, म आज त्यस्ता स्त्रीहरूको बारेमा कुरा गर्दैछु। धेरैजना देवीहरूले मलाई गाली पनि गर्न सक्नुहुन्छ यो भिडियो बनाएर। म पहिला सुरुमा नै भन्छु है, मैले शास्त्रका कुराहरू हजुरलाई बताउने हो। अब हजुरहरू त्यस्तो भएर जन्म लिनुभयो भनेर हजुरहरू दोषी पनि होइन, तर मुख्य भनेको हजुरको स्वभावलाई त भन्न त पाइयो नि त। हजुर रिसा हुनुहुन्छ भने रिसा भन्न पाइयो, हजुरहरू धोकेबाज हुनुहुन्छ भने धोकेबाज हुनुहुन्छ भन्न पाइयो। सबै स्त्रीहरू धोकेबाज हुनुहुन्न होला, कोही कोही स्त्रीहरू त फेरि महाचाण्डाल हुनुहुन्छ नि, घर बिगार्ने पनि होइन। तर म त्यो भन्दिनँ। देवीजीको कारणले गर्दा सृष्टि अडिरहेको छ र यही सृष्टि देवीहरूको कारणले गर्दा नै अडिन्छ र देवीहरूको कृपाले गर्दा नै यो संसार चल्ने हो र चलि पनि रहन्छ। अब के हो त गुरुदेव भनेर अब प्रश्न गर्नुहुन्छ हजुरले। हजुरहरू विवाह गर्न जाँदै हुनुहुन्छ, सुटुक्क एउटा दुईजनाले गएर यसो कुरा गर भन्छन् नि होइन, लगेका ल्वामीहरूले दुईटाले ल मन मिल्छ कि मिल्दैन यसो गएर कुरा गर है भन्ने बेलामा अरू केही नगर्ने, के खसाखुसुक नम्बर यताउति फोन चेक गर्ने, यिनी काम नगर्ने, सिधा जाने, पहिला सुरुमा हात र पैरका औँलाहरू हेर्ने, कस्ता प्रकारका औँला छन्। यस्तो औँला हुँदाखेरिमा चाहिँ यस्ती स्त्री हुन्छन्, यस्ती औँला हुँदाखेरिमा चाहिँ यस्ती स्त्री हुन्छन् भन्ने स्वभाव चाहिँ थाहा हुन्छ। अनि भोलि बिहान विवाह गरिसकेपछि पनि ओहो यो चिज पो रहेछ भनेर थाहा पाउन सकिन्छ। अनि भोलि बिहान गृहमन्त्रीको स्वभावलाई थाहा पाइसकेपछि त आफू सतर्क रहन्छ। सबैको जिन्दगी गृहमन्त्रीको खिलाफ गएर बिग्रन्छ क्या। गृहमन्त्रीसँग सबै चिजहरू हुन्छन्, हात हुन्छ, हतियार हुन्छ, सबै चिज हुन्छ, श्रीमानलाई ह्यान्डल गर्ने शक्ति हुन्छ। भोलि बिहान गएर फेरि हजुरले गृहमन्त्रीको खिलाफ लाग्नुभयो भने भोलि बिहान डिभोर्स हुन्छ। त्यसैले गर्दा पहिला सुरुमा स्वभाव जानौँ अनि बल्ल वैवाहिक जीवनमा बाँध्यौँ। अब के छ त, के भन्छ त शास्त्र, आउनुहोस् जानौँ। समुद्र शास्त्र अनुसार यस्ता औँला हुने स्त्री हुन्छन् धोकेबाज भनेर यहाँनिर लेखिएको छ। अब कस्ता स्त्री हुनेहरू धोकेबाज हुन्छन् त? समुद्र शास्त्रको अनुसार शारीरिक बनावटको आधारमा, रूपरेखाको आधारमा भाग्य, गुण र जीवन सम्बन्धी विभिन्न किसिमका चिजहरू बताइएको छ। समुद्र शास्त्रमा स्त्री मात्रैको होइन, पुरुषहरूको बारेमा पनि बताइएको छ। त्यसको बारेमा पनि मैले भिडियो धेरै बनाइसकेको छु र बनाउने पनि छु। समुद्र शास्त्रले अङ्गको लक्षण हेरेर मानिसको स्वभाव भन्न सकिने दाबी पनि गरेको छ। यो समुद्र शास्त्रको दाबी पनि हो। त्यति मात्र होइन, स्त्री र पुरुष चरित्र थाहा पाउन पनि केवल अङ्गहरूको अध्ययन गरे पुग्ने समुद्र शास्त्रीहरूको पनि विशेष भनाइ र विशेष मत पनि रहेको छ। हस्तरेखाहरूबाट अनेक मातबाट शरीरको बनावट हेरेर फेस रिडिङ गरेर पनि उसको भविष्यको बारेमा, उसको जीवनको बारेमा बताउन सकिन्छ भनेर यहाँनिर समुद्र शास्त्रीहरूको भनाइ पनि रहेको छ। अब लामा औँला हुने स्त्रीहरू कस्ता हुन्छन्? लामा लामा औँला, स्वाभाविक रूपमा लामा के, जस्तै हाम्रा साधारण मान्छेका साधारण हुन्छन् भने त्यसभन्दा अलि लामा लामा औँला छन्, हातका पनि लामा लामा होलान्, पैरका पनि लामा लामा होलान्। तर म अहिले चाहिँ पैरकै कुरा गर्दैछु, खुट्टाका। समुद्र शास्त्रका अनुसार खुट्टाका औँला लामा हुने स्त्रीहरूको भर पर्नु हुँदैन, त्याग्नु हुँदैन है, फेरि भर चाहिँ पर्नु हुँदैन। केटीका लागि यो त्यो राम्रो भए पनि केटाका लागि ती केटी भरपर्दो हुँदैनन्। यस्ता स्त्री निकै चतुर हुने र धेरै पुरुषहरूसँग कुरा गर्न सक्ने सम्भावना, नजिकिन सक्ने सम्भावना हुन्छ यदि अज्ञानी छिन् भने। ज्ञानी छिन् भने चाहिँ त्यस्तो भन्न चाहिँ मिल्दैन है फेरि, होइन? ज्ञानी छिन् भने त थाहा हुन्छ पति परमेश्वर हो, म अन्त गर्नु हुँदैन भनेर। तर विवाहभन्दा पहिला यस्ता स्त्रीहरूको अफेयर चल्छ। अफेयरहरू चल्ने के हो त भन्न पनि आउँदैन मलाई। त्यो लभहरू, अनेक प्रकारका रिलेसनहरू चलेका हुन सक्छन्, होइन? त्यो कुरा चाहिँ हुन्छ। लामा औँलाहरू, स्वाभाविक भन्दा पनि लामा लामा औँला पनि छन्, फेरि गोला गोला पनि जस्ता छन्, यस्तो हेर्नु होला, लामा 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 पनि छन् अनि गोला गोला जस्ता पनि छन्। शास्त्रका अनुसार जुन स्त्रीका खुट्टाका औँला लामा र गोला हुन्छन् उनीहरू अत्याधिक भाग्यमानी हुन्छन् है। फेरि लामा छन् अनि टुप्पामा चाहिँ यसो गोला गोला कोमला खालका राता राता खालका, एकदम छुँदा पनि एकदमै निचोरिने जस्ता क्या, यति माया लाग्दा चुप्प खाउँ जस्ता कति राम्रा हुन्छन् नि बच्चा बच्चीका, त्यस्तै ठुलाका पनि बच्चा बच्चीका जस्ता औँला छन् भने त्यस्ता स्त्रीहरूको आहा भाग्य कसैले खोज्न सक्दैन। त्यस्ता स्त्रीहरूको भाग्य कति भाग्यमानी हुन्छन्, कति धेरै राम्रा हुन्छन्, यसको बारेमा मैले के नै भन्न सक्छु र। छोटा छन् जुन स्त्रीका औँलाहरू अत्याधिक खुट्टाका औँला छोटा छन् र टेढामेढा परेका छन्, टेढामेढा यस्ता यस्ता खालका, अब यस्ता यस्ता हुन्छन् होइन, टेढामेढा खालका अस्वाभाविक देखिने जस्ता छन् भने त्यस्ता स्त्रीहरू त्यति भाग्यमानी नहुने समुद्र शास्त्रले दाबी गरेको छ। जसका औँलाहरू छोटा छन्, एकदमै साना साना छन्, हाम्रा अब स्वाभाविक भन्दा छोटा देखिन्छन् अनि हल्का बाङ्गा टिङ्गा टेढामेढा मसिना पातल मसिना मोटा खालका त नमिले जस्तो, के नमिले त देख्दै थाहा हुन्छ, के मिलेन के मिलेन भन्ने जस्तो छ भने त्यो पनि एउटा अभागीको लक्षण हुन सक्छ। यसै प्रकारबाट अन्तिम रहेको छ छोटा औँला हुने स्त्री, एकदमै छोटा औँला छन्। सामान्य रूपमा अत्याधिक छोटा औँला हुने स्त्रीहरू समुद्र शास्त्रका अनुसार खुट्टाका औँला छोटा हुने महिलाको आयु पनि छोटो हुन सक्छ र छोटो औँला हुने व्यक्तिहरूको महिलाहरूको आयु अलिक कम हुन्छ, धेरै कम होइन है, अलि जल्दो बल्दोमा नै जानुपर्छ। त्यो पनि एउटा भाग्य त भाग्य नै हो। फेरि बुढेसकालसम्म लौरो टेक्दै दुःख पाएर बाँच्नुभन्दा सुख पाएका मातापिताहरूलाई त ठिक छ, दुःख पाएर अरूको बोझ बनेर बाँच्न त गाह्रै हुन्छ नि, चाहे म हो चाहे हजुरहरू हो। त्यसैले गर्दाखेरिमा चाहिँ यो चिजलाई चाहिँ बुझ्नुपर्छ। र अर्को कुरा, कालो औँला कालो हुँदाखेरिमा जस्तै कसैका औँलाहरू चाहिँ काला काला हुन्छन्, चप्पल नलाइकन हिँडेर कालामा गएर चाहिँ होइन है, हल्का पहिलाभन्दा पहिला राता राता लाल थिए राम्रा थिए भने अब हल्का काला काला खालका कल्छौँदा कल्छौँदा भनौँ न, कल्छौँदा कल्छौँदा खालका औँला बनेका छन् भने जीवनमा यस्ताले धेरै धेरै समस्या भोग्नुपर्ने हुन्छ। जीवनमा एउटा एउटा चिन्ता, एउटा एउटा पीर, एउटा एउटा मर्का, एउटा एउटा दुःख, एउटा एउटा कष्टले कहिले पनि छोड्दैन भनेर समुद्र शास्त्रमा लेखिएको छ। त्यसैले गर्दा यदि हजुरकी पत्नी, हजुरकी छोरी, हजुरकी बहिनी, हजुरकी हरेक व्यक्ति यदि स्त्रीहरूमा यस्ता खालका औँला छन् भने चुप्प लाएर बस्नुहोला। फेरि बोलेपार भाटो खान पनि सकिन्छ, तर मनमा बुझ्ने अगाडि बढ्ने यही नै हो, अरू कुरा केही पनि छैन। र हजुरले आफूले आफैलाई चाहिँ जान्नुपर्छ म कतिको भाग्यमानी छु र कतिको अभागी छु भन्ने कुरा। यदि हजुर पनि चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ र ग्रह शान्ति, ग्रह जाप, रुद्राक्ष धारण, रत्न सबै कुराहरू धारण गर्न चाहनुहुन्छ भने यहाँनिर नम्बर रहेको छ। देश विदेशबाट वाट्सएप र भाइबरमा एड गरेर हजुरले सम्पूर्ण चिजको बारेमा हजुरले जान्न सक्नुहुनेछ। हजुरले एड हुनुहोला वाट्सएप र भाइबरमा। शुल्क अवश्य पनि लाग्नेछ, म पनि मेहनत गर्ने व्यक्ति, लिनुपर्ने बाध्यता हुन्छ, तर हजुरलाई निराश भने बनाउने छैन भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।